यस्तो चिसो हुन्छ, यस्तो चिसो। म चाहिँ रायोको साग लिन जाँदैछु अहिले चाहिँ। यहाँ छ मेरो सब्जिया। हाम्रो कामदारी काममा लागिहाल्नु।
सेतो बकुला।
ओ का ए बकुला र काँक्रा भन्दैछु मैले पनि। माइकल ज्याक्सनको डान्स पनि काम लाग्ने रहेछ घरिघरि। गरी खाऊ है ल है भनेर दिनु। नो बकवास, नो फाल्तु बकबक। Guys, good morning, welcome, स्वागत छ हजुर सबैजनालाई फेरि पनि मेरो अर्को एउटा नयाँ भिडियोमा। र मेरो भिडियोलाई अन्तिमसम्म हेर्नु होला होइन, नो बकबक, ओन्ली पोइन्टको कुरा। नयाँ अपडेट चाहिँ के छ भने घाम त अब जहिले त्यसरी नै झुल्किन्छ, तर ऊ त्यहाँ हल्का चाहिँ बादल लागेको देखिरहेछ तराईतिर चाहिँ होइन। अब यो बादल चाहिँ उडेर उठेर आएर यहाँ पहाडमा बसेपछि यस्तो चिसो हुन्छ, यस्तो चिसो हुन्छ होइन, यति चिसो हुन्छ, आम्मामामा केही काम गर्नै गाह्रो, मतलब अप्ठ्यारो बनाइदिन्छ क्या त्यो हुस्से हुन्छ नि भुइँ बादल, त्यो च्याक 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 झर्छ क्या पानी त्यहाँदेखि, त्यस्तो चिसो हुन्छ। त्यही भएर आजको नयाँ अपडेट त्यही छ। सो भिडियोलाई अघि बढाउँ। हिजोको मेरो भेलाउने काम चाहिँ अझै बाँकी छ, म चाहिँ त्यतातिर लाग्छु। आजको भिडियोमा पनि त्यही भेलाउने कामै हुनेछ सायद। तर त्योभन्दा अगाडि चाहिँ मैले हिजो टिपेको बोडी एकछिन भए पनि घाममा सुकाइदिनु पर्यो, किनकि भरे दिउँसो दिउँसो चाहिँ त्यो बादल पक्कै पनि यहाँ आइपुग्छ, एकछिनमै आउँछ क्या, एकछिनमै। र साथीहरू अर्को एउटा राजको कुरा, मैले अनुहारै धोएको छैन। सो गाइस फिर से मैं आ चुकी हूँ और ये देखिए हमारी हालत क्या हो गया है।
केरोमा पनि देखिँदै थियो,
अच्छा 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 हजुर,
केरोमा पनि देखिँदै थियो।
ए अँ कहाँ कहाँ क्लिप देखेको थियो। अनि यहाँ बोडी सुकाइसकेँ मैले होइन, यो चाहिँ हिजो टिपेको, तर यहाँ दुई खालको परेछ। अनि मम्मीले मलाई फेरि नयाँ काम दिनुभएको छ। This is my job. अहिलेको लसुन गोड्नु जान्छु भन्थेँ, तर
त्यो अहिले छुटाउने होइन, त्यो धोएर गरेर भरे सुत्दा नि हुन्छ त।
ए होइन,
गरेर
काम गर्छु भनेपछि त मम्मीले छिटो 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 भन्नुहुन्छ क्या।
एकछिन एकछिन त्यहाँ
लसुन गोड्नुपर्ने चाहिँ यहीँनिर छ। अनि अब I don't know मैं इस सबको कर पाऊंगी, साफ कर पाऊंगी या नहीं दोस्तों, लेकिन फिर भी मैं एक चैलेंज लेती हूँ कि मैं इन सबको खत्म कर दूंगी। अरे क्या। सो गाइस कति सक्छु म चाहिँ त्यति अब यहाँ गोड्नु पर्ला। यो चाहिँ मैले अस्ति पनि गोडेको थिएँ क्या, फेरि पलाएछ हौ, के भएर पलायो पलायो यसरी। त ढिला नगरी धेर बकबक नगरी म चाहिँ लाग्छु कामतर्फ। उड्ता फिरे दिल करना जानेन आज दिल शायराना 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 लगता है। चन्द्रिका बेबी चन्दु, ओ बेबी चन्दु, चिसो पनि कति चिसो क्या फेरि, त्यत्तिकै चिसो नसर्ने मान्छे यार। नो ल यो चाहिँ पछुवा लसुन रोप्नु भएको कि के भएर यति मसिनो बिउ उब्रेर हो? अँ
यहाँबाट हिँड्यो भने सजिलो काट्दाखेरि
आयो होस् न, मैले भेलाउँछु।
यहाँ औँसीले पनि ल्याइदिएको यहाँ उठ्यो।
ल
यो बाख्राहरूले खान्छ, म उनीहरूले त लहरा लगिदिने,
अस्ति मैले तँलाई ल्याइदिएको थिएँ नि,
त्यो गोरुले खायो। अहिले त यो करेला पनि फल्दैन होला, उखाली पठाउनु
किन फलाउने हो?
फल्छ उसको त। अनि के गर्नु यो मरि।
तो भाइयों और बहनों, हमारी च्यालेन्ज कम्प्लिट हो चुकी है। लसुन गोडिसकेको छ त्यहाँ पनि अनि यहाँ पनि सबै सकाए। र यो च्यालेन्ज कम्प्लिट गर्न मलाई कम्तीमा पनि 1.5 घन्टा लाग्यो, ए 1 घन्टा होला सायद लाग्यो। र लसुन बारी चाहिँ एकदम राम्रो छ भनेको त बिचबिचमा त खाल्टो खाल्टो रहेछ यति यति। यो खाल्टो चाहिँ किन भएको भने मैले नै उखालेर खाएर सकेको हो क्या। सो यहाँ सब्जी पनि भेला पारेको छु होइन। यति छ यो इस्कुस, अनि भित्र चाहिँ तिते करेला ए ठुलो खालको बिही छ। अनि त्यसपछि लसुन, यो लसुन चाहिँ गोड्दा गोड्दै उख्लेको होइन, मैले उखालेको चाहिँ होइन है साथीहरू। त साथीहरू, म चाहिँ लसुन गोड्ने च्यालेन्ज कम्प्लिट गरेर अब लागेँ अर्कै च्यालेन्जतिर। सब्जी हिजो रायो साग देखिहालेँ मैले बारीमा एकदम राम्रो राम्रो। सो म चाहिँ रायो साग लिन जाँदैछु अहिले चाहिँ। अनि डोका पनि बोक्दैछु क्या। डोका चाहिँ किन बोकेको भने त्यहाँ तल इस्कुसहरू पनि छ क्या, जङ्गल भन्नाले बाटोतिर झरेको, अनि त्यो पनि भेलाएर ल्याउँछु भन्ने हिसाबले चाहिँ म जाँदैछ। कृपया हेर्दै गर्नुहोला है त। यसरी झरेछ क्या, तर यो एकै ठाउँमा यसरी झरेको होइन, यो चाहिँ अस्ति मैले थुपाइराखेको, अनि अलिकति चाहिँ मम्मीले होला। अनि यहाँ मासतिर पनि छ क्या, यो भित्रभित्र खोजेर चाहिँ लानुपर्ने हुन्छ। डोका चाहिँ यहीँ छोडिराख्नु पऱ्यो। अनि म चाहिँ अब जान्छु, सुरुमा साग टिप्छु होइन, अनि म आएर मिलाउँछु। यसरी झरेको हुन्छ क्या, यहाँ लुकिरहेछ जङ्गलभित्र। यिनीहरूलाई चाहिँ अमिसो बारीतिर पनि छ। देखो त जरा रास्ते डोका, यही तल डोका ल्याउनु पर्छ क्या, निकै माथि छोडेँ। त मेरा प्यारे प्यारा मित्रहरू, म चाहिँ आइसकेँ बारीमा, रायो साग भएको बारीमा। अनि रायो साग चाहिँ पहिला एकदम धेरै मनपर्थ्यो क्या मलाई, अति धेरै। अहिले पनि मनपर्छ तर त्यति धेरै, अहिले चाहिँ लट्टे अलिक मनपर्छ, धेरै खाइदिएछु क्या मन परेर, तर पनि अझै पनि मनपर्छ, अहिले चाहिँ मन नपर्ने कुरा होइन। सो आज चाहिँ रायो सागकै सब्जी खाने भनेर म आइसकेको छु रायो साग टिप्न। अस्ति पनि टिपेको रहेछ क्या, त्यस्तो ठुल्ठुलो चाहिँ छैन, ठिक्क ठिक्कको छ, तर कस्तो राम्रो क्या, तितै नहुने कलिलो, हाम्रो भाषामा नुयुक नुयुक भन्छ क्या यसलाई, नुयुक नुयुकका सागहरू। ल मैले चाहिँ साग टिपिसकेँ, पातलो देखिन थाल्यो अब चाहिँ। र टिपेको साग चाहिँ यहाँ छ, चाहिँ लगेर मजाले सब्जी बनाएर खाने भातसँग। अब गन्द्रुक लगाइन्छ होइन यत्रो साग रोपेर, अनि गन्द्रुक बनिसकेपछि खाने चलनै छैन क्या फेरि हाम्रोमा, मतलब खाइन्छ तर त्यस्तो धेरै खानु हुँदैन, खाइँदैन भनौँ न, कहिलेकाहीँ मात्रै खाइन्छ। अनि सबै बाख्रालाई दिनुपर्छ क्या त्यो पनि, त्योभन्दा त बरु हरियै खाइदिउँ।
तो दोस्तों
मैं घर पधार चुकी हूँ और यहाँ छ मेरो सब्जिया, रायो, बिही, यो लसुन अघि निस्केको, अनि बडी। सो यो सबै चाहिँ बनाउनु होइन, आज चाहिँ यो र यो बनाउन सोचिरहेको छु। अनि यसको चाहिँ सायद यो पनि बनाइदिन्छु होला थोरै। यतिन्जेलसम्म मेरो भिडियो हेरिसक्नुभयो, यहाँसम्म आइसक्नुभयो भने र नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब भी कर देना और वाच भी कर लेना, लाइक कमेन्ट भी कर लेना। आउनुहोस् आउनुहोस् आउनुहोस्, हरियो केरा किन्न आउनुहोस्। घरीको कति 700 800 1500 कति भन्नुहुन्छ
अँ
जलजलाको मम्मी?
बाख्रालाई दिने म अलिक उयो न अहिले ए ऊ घाम लाग्नु
ओके, एकछिन यहीँ होस्।
के पस्यो भित्र फेरि?
चटनीको लागि यति साह्रो यो त गुन्द्रुकै भयो त नि, गुन्द्रुकै भइहाल्यो नि यो त।
कुटेकै छैन त गुन्द्रुक, ओइलिएकै छैन त। के ओइलियो? छुरुप छुरुप
छुरुप छुरुप लाग्दैछ त नि।
लाउनु पर्छ होला त।
हाम्रो मम्मीले चाहिँ यो चाहिँ चटनी बनाउनुको लागि ल्याउनु भएको अरे। गुन्द्रुक हुनु लागिसक्यो, कसरी बनाउने मलाई चाहिँ थाहा छैन, खाइन्छ भन्नु थियो मम्मीले। जिन्दगीमा अहिलेसम्म खुवाउनु भएको थिएन, खै कहाँदेखि खाइन्छ भन्नुभयो।
गर्नु खोजेको मुन्टा चाहिँ खाइन्छ।
यहाँ छ नि हाम्रो दुईजना कामदारी कामदारी। त साथीहरू यहाँ छ यो
पेटी पो हाल्छ त, खुट्टाहरू पनि थेम्राङ भएको धुनु नपाएर
चाहिँ खासमा काटेको होइन, यो हावाले अस्ति ढालेको थियो, अनि त्यही भएर मम्मीले चाहिँ बाख्राको लागि रेडी गर्नु हुँदैछ। यो पकाएर चाहिँ बाख्रालाई दिनु अरे के। तर यसको चिप्स बनाएर खानु पनि दामी हुन्छ नि फेरि मम्मी।
भाँचिएको कि ठ्वाक्कै।
भाँचिएको चाहिँ फेरि नखानु भन्दो रहेछ के म जस्तो बच्चाहरूले। म जस्तो बच्चाहरूले नखानु भन्दो रहेछ साथीहरू, त्यही भएर चाहिँ खेर जाँदैछु। हाम्रो कामदारी काममा लागिहाल्नु भयो, हाम्रो कामदारीजी चाहिँ काममा लागिहाल्नु भयो, ड्याममै सुत्यो। यता अर्को उङ्दै बस्दैछ। त यी बाख्राको लागि यसरी मम्मीले रेडी गर्नुभएको अरे, केरा र इस्कुस काटेर। अब यसलाई चाहिँ दुई चार भुलक उमालेर चाहिँ रेडी हुन्छ।
लगाएर चाहिँ तँलाई देखाउनु।
खोले अनि त्यसपछि यहाँ चाहिँ यो कुट्नुपर्ने छ हौ फेरि। सो गाइस खाना भइसक्यो, अब चाहिँ यसको पालो रहेको छ होइन। अनि यहाँ चाहिँ दुई खालको मैले अघि पनि भनेको थिएँ होला कहाँ कहाँ मिसिएछ क्या। एउटा चाहिँ यस्तो भस्मे अरे, अनि यो एउटा सेतो बोडी के हो यो चाहिँ मेरो फेभरेट हो। यसलाई चाहिँ म पहिला यहाँ छान्छु, अनि त्यसपछि यिनीहरूको आज म किचेर चाहिँ चलाउनु पर्ने छ। यो घिउ बोडी चाहिँ हिजै भन्नुभएको भए यस्तो डबल दुःखै हुन्थेन नि गाइस, डबल दुःख भइहाल्यो नि। बिउ निकाल्नु खोज्नु भएको कि बिउ निकाल्नु खोज्नु भएको?
होइन, सबै चाहिँ कुटेर अनि बिउ त छैन नि, भस्मे फाल्टै सेतो फाल्टै बनाउन भनेको खाँदा पनि उ गर्दा।
गाह्रो छ साथीहरू, साह्रै गाह्रो छ मलाई यो जिन्दगी। खै के जिन्दगी, चप्पलको फित्ता जस्तो अरे साथीहरू जिन्दगी। हिँड्दा हिँड्दै कहाँ चुटिन्छ थाहै हुँदैन अरे, कहिले बाटोमै अभर पनि पार्छ अरे फित्ते चप्पलले। हो त्यस्तै अरे क्या जिन्दगी पनि साथीहरू। वाक्क लाग्छ हौ घरि त मलाई मात्रै कि तपाईँहरूलाई पनि त्यस्तै हुन्छ? भन्नुहोस् त, भन्नुहोस् त कृपया। उनको भी हमसे मोहब्बत हो, जरूरी तो नहीं दोनों की एक सी हालत हो, जरूरी तो नहीं दूर के चांद हकीकत हो, जरूरी तो नहीं उनको भी हमसे मोहब्बत हो। क्या करे मोहब्बत ही एक तरफ। अनि कुनै टाटे पाङ्ग्रे त छ, तर कुनै खैरो खालको टाटे पाङ्ग्रे, कुनै कस्तो खालको टाटे पाङ्ग्रे।
यो छानिसकेर पनि कुट्नु पर्ने साथी हो।
सकेको?
के
छानिसकेको भने दुईजनाले यता र उता, म अलग यताबाट छान्छु।
मजाले नै तान्नु न, अलग्गै किन डार्लिङ।
साथीको हातलाई
कोही मरी मरी कोही परी परी भात खाएर सुतेको छ ल्याम्मै। लु बाना नै अब उनका चिउँ
सकेको? त्यो त अनि त्यो बकुलामा काग मिसिएको जस्तो हुन्छ र नि।
बकुलामा काग होइन, कागमा बकुला।
बकुला। अनि यो त बकुला हो नि त, पल्लो काग।
आमा छोरीको लोजिक खतरा छ। यो काग भयो, अर्को बकुला भयो अरे है। अब च्याउ अब उनका ओदा
त्यो बकुला अर्को काग।
अन्त यो काग अर्को बकुला।
त्यो बकुला सेतो,
यो काग अरे किनभने ए यो बकुला किनभने यो सेतो छ, अर्को चाहिँ कालो भएर काग भनेको होला।
कालो छैन, सेतो पनि पहेँलो छैन।
ऊ जस्तो छ हौ, बाघ जस्तो, टाटे पाङ्रे। सो गाइज, म हजुरहरूलाई स्पष्ट भन्न चाहे कि होइन, this is काग, this is बकुला for my mother, for my mom. यो चाहिँ काग अरे, यो बकुला अरे, किन एक ठाउँमा होइन भने अब कागको हुलमा बकुला सुहाउँदैन अरे।
कागलाई चाहिँ बकुलालाई चाहिँ काग पार्दछ, कागलाई चाहिँ बकुला, सेतो बकुला।
ओ का ए बकुला र काग त भन्दैछु मैले पनि, होइन नहुने गाई।
उल्टो मैले भनेको जस्तै भने।
यो भनेको काग, ए यो भनेको बकुला, यो भनेको क्वाक, यो बकुला होइन, यो काग, यो बकुला
हेर न बकुलालाई काग अरे।
होइन, यो यो काग, मैले यो काग भने मेरो आँखामै के पछि गयो।
हो,
लु जेसुकै होस्, यो चाहिँ टाटे पाङ्रे छ,
त्यो जाते बाख्रा बकुला क्या
टाटे पाङ्रे काग। यी यहाँ पनि रहेछ काग। सो गाइस, यो चाहिँ हाम्रो काग र बकुला। अनि ए यहाँ एउटा त के पऱ्यो, चिभे पनि परेछ
अनि त्यो चिभे त त्यो बा छोटो खालको कस्तो त्यसको फेक्ला।
लामो
ए त्यो ऊ रहेछ, ऊ चल्लो खालको रहेछ, उसले सरकारले दिएको
सरकारले दिएको चिभे।
सरकारी चिभे।
ल नाङ्लो पो चाहिन्छ त यो त।
ए
अनि त्यसको खोस्टा चाहिँ कहाँ लाउनु?
हो, त्यो खोस्टा चाहिँ नाङ्लोमै लगाउनु। ए दुईवटा नाङ्लो छ, दुइटै लैजाऊ, नभए थुन्से लैजाऊ।
नाङ्लोमा खापमा परेन
आहो, तर सानीहरू पनि खान्छ भन्छ, यो बोल्नु त
के? ए किन खानु हुँदैन हौ यो अर्ग्यानिक?
भरे भने त लगिदिनु नि।
अर्ग्यानिक भनेपछि सबैलाई मनपर्छ। या या माइकल ज्याक्सनको डान्स। ओ मेरो कागहरू त बाहिर भयो, ए बकुलाहरू त। अनि यसको त ऊ चाहिँ केमा राख्नु बकुला चाहिँ?
खोस्टा थुन्सेमा राख, बकुला नाङ्लोमा लाएर ऊ निफन न।
अनि निफनेको बकुला चाहिँ
अनि भरे हो त्यही रातो तम्बुमै सुका न त्यसलाई छिन भोलि
बुझ्दै बुझ्नु भएन।
कसरी के चाहिँ भन्नु खोज्या?
निफनेको बकुला चाहिँ कहाँ राख्नु भनेको?
अन्त तेरो बकुला कति निस्किन्छ? एकचोटिमै निफिन्छ। अनि नाङ्लोमा त्यो खोस्टा दा उमा लगा थुन्चेमा,
अचम्मै पो बोल्नुभयो।
अनि त्यो त्यहाँबाट नाङ्लोमा गेडा लगा निफनेर त्यो खाली हुन्छ त्यो तम्बु।
त्यस्तै हो र?
अनि हो त्यो उ त्यहाँ फिजा त्यहाँ सुसा फेरि कस्तो हौ, फुट्यो कि सबै। खुट्टाले यसो होरी ल्याउँदा खुट्टाले मार्न,
उछिटी जाँदैछ
त्यही त खुट्टाले मार्दा चाहिँ उछिटिँदैन, लट्ठीले कुट्दैछ।
हो र?
खुट्टाले यसो हेर्दै हेर्दै गर्न,
ए खुट्टाले पनि त उफ्रिँदैछ।
त्यो लट्ठीले झन् उछिटिन्छ। अलिक बिचमा लाँदै गर्न, एक दुईवटा उछिटेको त अहिले भेला पार्न सकिन्छ त।
माइकल ज्याक्सनको डान्स पनि काम लाग्ने रहेछ घरिघरि जिन्दगीमा।
माइकल ज्याक्सन त होइन, कुन चाहिँ गीतमा पो लट्ठी बोकेर नाच्नु सकेको त्यो ऊ हो।
जानेको त्यति नै हो गीत। ए किरा पनि रहेछ, हाँस पनि कता गयो? हाँस पनि चाहिँदैछ यहाँ।
उता माथि फ्याँकिदियो न भरे कुखुराहरूले फेरि। त्यो बिउहरू त मैले मेरोमा उयो त्यो बिउहरू उति अस्ति त्यो बाउले के केहरू किनेको थियो तिनीहरू
हजुर ए ल, त्यहाँ बिटरुटहरू छ हौ।
पनि कता कता छरिदिनु पर्ने गमलातिर केहरू
ल हाँस किरा छ।
रहेछ हेर्नु।
एउटा त बेथु नै होला, अरू त चिनिन्छ, मुला साग के के छ, बिटरुट। त साथीहरू मैले चाहिँ बल्ल बल्ल बोडी केलाइसकेँ होइन। तिन खालको थियो अनि मम्मीसँग काँक्रा बकुला भनभन गर्दै मम्मी चाहिँ गोठाला गइसक्नुभयो। मैले चाहिँ दालहरू केलाइसकेँ। यहाँ छ खोस्टा आदि उदि। अब अझै यिनीहरूलाई चाहिँ अर्कोचोटि, यो चाहिँ सुरुचोटि केलाउँदाखेरि यहाँ छोडिएछ भने यसरी छोडिन्छ क्या, अनि दोस्रोचोटि फेरि केलाउनु पर्ने हुन्छ। त्यही भएर मैले यो चाहिँ सुकाएको छु यहाँ। र यहाँ छ हाम्रो गाउँपालिकाबाट गरी खाऊ है ल है भनेर दिएको अरे यसरी। यो चाहिँ बिउ के को बिउ हो, धनियाँको एउटा बोडीकै बिउ छ होइन। अनि यहाँ चाहिँ मुलाको रहेछ यो पेपरभित्र चाहिँ। तर अब छर्ने टाइम चाहिँ लगभग सिजन चाहिँ गइसक्यो जस्तो लाग्यो, त्यही नि केही छैन, गरी खाऊ भनेर दिएको छ। यसरी दिएको चिजलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ अरे खुसी खुसी। अनि सो यहाँ छ काग, ओ यो चाहिँ बकुला, सरी, यहाँ छ बकुला अनि यहाँ छ काग। अनि यो चाहिँ खोइ के हो थाहा भएन, यो चाहिँ यति नै रहेछ, अलिक थोरै रोप्नु भएको थियो। अनि बकुला चाहिँ किन भन्नुभएको अरे भने यो सेतो छ अनि धेरै पनि छ अरे होइन। अनि यो चाहिँ काग, काग चाहिँ किन भन्नुभएको अरे भने यो अलिक कालो कालो छ अनि अलिक थोरै छ। अनि उखान चाहिँ कागको होलमा बकुला भन्ने छ, यहाँ चाहिँ बकुलाको होलमा काग भयो क्या। त्यही भएर चाहिँ हामी चाहिँ मम्मी छोरी अघि काग र बकुला भनाउनु गर्दै थियौँ। यी बिचबिचमा त रहेछ अझै कागहरू। सो अब बोडीको काम चाहिँ यो वर्षको बोडीको काम चाहिँ सक्यो, यति नै हो। अब फेरि अर्को वर्ष आउँछ, प्लस अब यिनीहरूको व्यवस्था चाहिँ खै कसरी गर्ने हो त्यो मम्मीलाई नै थाहा छ, झऱ्यो पनि। सो गाइस मैले अघि भनिसकेँ, नो बकवास नो फाल्तु बकबक। हामी चाहिँ आइसक्यौँ। ए बरेला टिप्न हिजोदेखि मैले भनेको बरेला टिप्छु टिप्छु, तर मम्मी नै चाहियो लास्टमा चाहिँ। सो अब चाहिँ हामी बरेला टिप्नु लागि सुरु गरेको, बरेला के अरे काटेर सुकाउनुको लागि टिप्दै गरेको होइन। अनि यो चाहिँ अब खाइन्छ खाइँदैन त्यो आफ्नै ठाउँमा छ,
खाएन भने बाख्राले खान्छ नि, यो के गर्नु?
तर सुकुटी चाहिँ बनाइराख्ने हो होइन। अँ भन्नु न, अँ सुकुटी चाहिँ बनाइराख्ने होइन, अँ भन्नु न। अँ अनि त्यो चाहिँ खाइयो भने खाइयो, होइन भने बाख्रालाई दिने,
बाख्राले खान्छ।
बाख्राले खान्छ। अनि साथीहरू अर्को चाहिँ के छ भने होइन, आया यहाँ छ लाउने ठाउँ चाहिँ, यो चाहिँ मैले अघि धेरै टिपिराखेको, मम्मीले चाहिँ यसरी तान्नुहुन्छ। अनि म चाहिँ अब त्यो हामी चाहिँ अब बसेर यसको यो
लहरा चाहिँ बाख्रालाई राखिदिनु पर्छ तर सबैले खान्छ, बाख्रा पनि गोरुले पनि खान्छ।
यसको खाने चाहिँ छुट्याउनुपर्छ। र साथीहरू अर्को नयाँ अपडेट के भने बिहानको नयाँ अपडेट थियो, आजको बिहानको नयाँ अपडेट थियो हुस्से लाग्दैछ।
खै थुन्से यता ल्याऊ।
र अहिले बेलुकाको नयाँ अपडेट भनेको चाहिँ मेरो हात काट्यो। दिछाङ दिछाङ दिछाङ।
कालीमा भिडियोहरू छन्, माग्ने नै रहेछ। कम्बर टुपी एउटा अङ्का चाहिँ
म यसरी खिचिबस्छु, तपाईँ टिपी बस्नु ल। के के भन्नुहुन्छ? है है है। आज चाहिँ धेरै दिनपछि फेरि मेरो मम्मीलाई फ्रेममा लिएको छु होइन, आउनु भएको छ। आउनु मान्नु हुँदैन क्या, नत्र खालि जबरजस्ती देखाउनु पर्छ। उनको भी हमसे मोहब्बत हो जरूरी तो नहीं, दोनों की एक सी हालत हो जरूरी तो नहीं। के जाडो लाग्दै फेरि जर्केट खोलेको त फेरि जाडो हरायो,
जाडो लाग्दै थियो, जर्केट छोडेको, अब जाडो हरायो फेरि, अनि जर्केट लगाएको।
जर्केट लगाउँदैछ।
त्यो उल्टो उल्टो बोलेको
ए जाडो हरायो भने
हो। त्यसरी त कागलाई बकुला भन्छ, बकुलालाई काग भन्छ।
जाडो लागेर चाहिँ जर्केट लगाएको। किन आजकल मेरो उल्टो उल्टो जाँदैछ हौ दिमाग, भनिदिनु पर्यो मम्मी, मलाई सही मार्ग देखाउनु पर्यो परमेश्वरी। ए यहाँ त कुर्सी लिएर आउनु पर्ने रहेछ हौ।
बसेर टिप्नु भनेर होला नि
अँ म जस्तो लम्ब्राङ लम्ब्राङ मान्छेलाई त हुँदैन।
कुर्सी त। मैले कोदो
अरे क्या कति नै लम्ब्राङ लम्ब्राङ बसेर टिप्नु नि ढाड दुख्दैन क्या,
बसेर त कहिले टिप्नु टिप्नु यो भोलि गोरुलाई भए पनि बाख्राहरूलाई भए पनि
पोक्लोक नि ढली जान्छ है यो।
टक्क गरेर यता गोरुहरूलाई लगिरहनु, गोरुले पनि खान्छ, बाख्राले पनि मजाले खान्छ।
यसको दाना पनि खान्छ होला दियो भने त यो सब्जी।
खान्छ नि दियो भने किन
तर मम्मीसँग भएपछि के भएर अति नै अल्छी लागि निस्किन्छ।
त्यो गेडाहरू यतै होस्, पछि पलाउँछ। सुकेको आज त्यो बन्चरोले चलाउनुले साह्रै मेरो जिउ भएछ, मुखमा आया मात्रै आउँदैछ।
आमामामामा बरेला डेमा डेमा हो डेमा ओदा चिज चाहिँ झरेन।
हा झरे पनि बोलाउँछ
ओइ आहा
कहाँ?
एउटा
अन्त यहाँनिर भन्नु
ढाम्किनुहुन्छ है। टमाटर पनि मैले काँचो काँचो टिपिदिएँ,
गोरुहरूलाई भन्नु,
झन्डै एक थुन्चे भया।
गोरुहरू चाहिँ बाख्राहरू पनि हो। तपाईँको बरेला टिप्दैन नछुटे भयो नि। मैले नछुसम्म भन्दा मकै उहिले उहिलेदेखि किनेको यसपालि मात्रै सक्यो।
मजासँग धारा रहेछ हाम्रो। मैले अस्तिदेखि भनेको बरेल चाहिँ यही हो। अब यसलाई काट्ने कार्यक्रम चाहिँ भोलि। मेरो हात अघि काटिसकेँ, किनभने आज चाहिँ हामीलाई घामले छोडेको छ नि मम्मी।
त्यो कुन चाहिँ नानी
खलाउनु
कुटेर पो हाल्नुपर्छ त बोल, ऊहरू सुकाउनु पर्छ बरेला।
निकै पो थिए त। हातहरू फुटेर कसम निलै कालै हरियै देखिँदैछ।
बरेला काम गरेर चाहिँ म
यो त काँचै सलाद जस्तो के के यसो पिरो नुनिलो मिसाएर खाँदा पनि हुन्छ होला हौ, करक करक काटेर।
कसैले त खान्न,
अन्त नि भातहरूसँग
काँक्राहरू
गनाउँछ गनाउँछ है। ल म ट्राई गर्छु ल। तितो पो छ।
त्यो हातले दुख्थ्यो होला।
भ्लग गर्नु स्टार्ट गरेर होइन, भ्लग गर्दै लाँदा भ्लग गर्दै लाँदा भ्लग गर्दै लाँदा बिहानदेखि रात परिसकेको छ। अनि म चाहिँ यहाँ छु। कस्तो चिसो छ नि, यस्तो चिसो छ होइन, बाफ्रे। अनि के गर्दा के गर्दा भ्लगको इन्डिङ चाहिँ गरेको थिइनँ, नाक पनि कस्तो टालिरहेको छ, इन्डिङ गरेको थिइनँ। सो आजको भिडियो चाहिँ यति नै भन्न चाहेँ हजुरहरूलाई। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्न पनि नभुल्नुहोला, साथै आफ्नो ख्याल पनि राख्नुहोला भन्दै म जलजलाई भए पनि हजुरहरूको माझबाट अर्को भिडियो नआइन्जेलसम्मको लागि बिदा हुन्छु। Bye bye, take care.